छैठौं केन्द्रीय महाधिवेशन मूल आयोजक समितिका सहसंयोजक एवं व्यवस्थापकीय संयोजक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति काठमाडौँका अध्यक्ष आदरणीय पीएन सापकोटाज्यूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष अत्यन्तै श्रद्धेय व्यक्तित्व आदरणीय अमर विजय गुरुङज्यूलाई आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। आदरणीय अमर विजय गुरुङ र सम्पूर्ण प्रतिनिधि पर्यवेक्षकज्यूहरूलाई मैले तालीको अपेक्षा गरेको छु। यहाँहरू हलभित्र हुनुहुन्छ। हाम्रो आफ्नो परिवारभित्रको एउटा समारोह, एउटा कार्यक्रम भइरहेको छ। म यहाँलाई अत्यन्त स्वतःस्फूर्त रूपमा तालीको गडगडाहट प्रदान गरिदिनको लागि अनुरोध गर्दछु। वास्तवमा यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान आज यो ठाउँमा रहेको यसको श्रेय अमर विजय गुरुङमा जान्छ। त्यसैले उहाँ हाम्रो संस्थापक अध्यक्षज्यू पनि हुनुहुन्छ। त्यसैले उहाँको सम्मानार्थ मैले तालीको अपेक्षा गरेको हुँ। उहाँको आसन ग्रहण भइसकेको छ। म आसन ग्रहणको क्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, प्रत्यक्ष रूपमा दोहोरी प्रस्तुत गर्ने दोहोरी गायक गायिकाहरूका अभिभावक आदरणीय प्रजापति पराजुलीज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष आदरणीय प्रजापति पराजुलीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, सङ्गीत नाट्य एकाडेमीका प्राज्ञ आदरणीय दुर्गा रायमाझीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साङ्गठनिक रूपमा दोहोरी गीत प्रतिष्ठान, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल आज जुन अवस्थामा यहाँ रहिरहेको छ, जुन अवस्थामा पुगेको छ, यसको श्रेय आदरणीय दुर्गा रायमाझीज्यूलाई ससम्मान हामी प्रदान गर्न पनि चाहन्छौँ। म दुर्गा रायमाझीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गरिसकेको छु। त्यसपछि म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका निवर्तमान अध्यक्ष आदरणीय पुरुषोत्तम न्यौपाने, अत्यन्तै लोकप्रिय गायक पुरुषोत्तम न्यौपानेज्यूलाई आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। आदरणीय अतिथि पूर्व अध्यक्षज्यूहरूको आसन ग्रहण सँगसँगै म यस प्रतिष्ठानका केन्द्रीय कोषाध्यक्ष रिता थापाको संयोजनमा म अतिथिज्यूहरूलाई फुलमाला र खादा अर्पण गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। म रिता थापा लगायतका सम्पूर्ण स्वयंसेवीका सहकर्मी साथीहरूलाई खादा वितरण गरिदिनको लागि, फुलमाला वितरण, ब्याज वितरण गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। हामीसँग अत्यन्त विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ। म उहाँहरूलाई आसन ग्रहण क्रममा छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सल्लाहकार अत्यन्तै आदरणीय व्यक्तित्व राजन लम्सालज्यूलाई म आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। आसन ग्रहणकै क्रममा म केन्द्रीय सल्लाहकार आदरणीय आरसी कोइरालाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। आदरणीय सल्लाहकारज्यूहरू हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएको छ। म आसन ग्रहणकै क्रममा केन्द्रीय सल्लाहकार आदरणीय रामेश्वर सापकोटाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सल्लाहकार आदरणीय उज्जवल ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा आदरणीय सल्लाहकार, केन्द्रीय सल्लाहकार खिमबहादुर हमालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीले निमन्त्रणा गरेका थियौँ आदरणीय कवि संस्कृतिविद श्रद्धेय अग्रज तुलसी दिवसज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरूलाई उपराष्ट्रपतिज्यूको आगमन पनि हुने भएको हुनाले मैले उहाँहरूको आसन ग्रहण अब यो प्रेक्षालयको अघिल्लो रोमा विशिष्ट अतिथिज्यूहरूलाई आसन ग्रहण गराउने अनुमति चाहन्छु। र त्योभन्दा अगाडि आजका सम्मानित व्यक्तित्व राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आफ्नो यो हरेक महाधिवेशनमा यो 3 वर्षको कार्यकाल पश्चात एउटा अत्यन्तै श्रद्धेय अग्रजलाई लोकस्रष्टा पुरस्कार सम्मान प्रदान गर्दै आइरहेको छ। र यस वर्ष हामीले रिटिङ रिटिङ नबजाउ बिनायो भन्ने गीतका गायक अत्यन्तै श्रद्धेय अग्रज एलपी जोशीलाई सम्मान गर्ने कार्यक्रम गरेका छौँ। नगद 55,555 रुपियाँ राशिसहित। तसर्थ म उहाँलाई मञ्चमा आई आसन ग्रहणको लागि एलपी जोशीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। श्रद्धेय व्यक्तित्व, आजको सम्मानित व्यक्तित्व एलपी जोशीज्यूलाई आसन ग्रहणको लागि अनुरोध छ। त्यसै गरी यसै वर्षदेखि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष चन्द्र शर्माको अध्यक्षतामा बसेको बैठकले, केन्द्रीय समितिको बैठकले दाङ जिल्लामा जन्मिनुभएका अत्यन्तै धुरन्धर लोकदोहोरीका एउटा शिखर पुरुष स्वर्गीय नारायण पाण्डेको स्मृतिमा एउटा पुरस्कार राशिको स्थापना भएको छ, एउटा सम्मानको स्थापना भएको छ। रु 15,555 राशि सहितको उक्त पुरस्कारलाई हामीले स्वर्गीय नारायण पाण्डे स्मृति सम्मान पुरस्कारको नामाकरण गरेका छौँ। र उक्त पुरस्कार यो वर्ष अर्का त्यस्तै धुरन्धर गायक तेजबहादुर केसीलाई प्रदान गर्ने निर्णय गरेका छौँ। तसर्थ म तेजबहादुर केसीज्यूलाई, लोकदोहोरी गायक तेजबहादुर केसीज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले गरेका हरेक क्रियाकलापहरूलाई, विशेष गरेर नेपाली मौलिक लोकगीत संस्कृतिलाई जगनार्थ यसलाई अत्यन्तै मेहनतका साथ हाम्रा गतिविधिहरूलाई जनजनको मनमा पुर्याइदिनको लागि अत्यन्तै सहयोग पुर्याउनुहुने लोक सञ्चारकर्मीलाई हामीले वर्षेनी पुरस्कार प्रदान गर्दै आएका छौँ। रु 5,555 को पुरस्कार राशिलाई यस वर्षदेखि हामीले रु 11,111 पुर्याएका छौँ। तसर्थ यो पुरस्कार हामीले यो वर्ष लोक सञ्चारकर्मी सुमन बैरागीज्यूलाई प्रदान गर्दैछौँ। म सुमन बैरागीज्यूलाई आसन ग्रहण गर्नको लागि मञ्चमै आमन्त्रण गर्दछु। आजका अर्का सम्मानित व्यक्तित्व सुमन बैरागीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले यो वर्ष एउटा आजीवन सदस्यता सम्मानार्थ सम्मान प्रदान गर्दैछौँ। अत्यन्तै लोकप्रिय गायक प्रस्तोता समाजका अध्यक्ष हेमन्त शर्माज्यूलाई, म हेमन्त शर्माज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दोहोरी गीत प्रतियोगितालाई, विशेष गरेर दोहोरी गीत अन्तर्गत दोहोरी गीत प्रतियोगितालाई निरन्तर रूपमा अगाडि बढाउने र ऐतिहासिक रूपमा दोहोरी गीत प्रतियोगितालाई सम्पन्न गर्ने बागलुङ जिल्ला अन्तर्गत बागलुङ कालिका भगवती गुठीलाई यो वर्ष राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले सम्मान प्रदान गर्ने निर्णय गरेको छ। म बागलुङ कालिका भगवती गुठीका अध्यक्ष आदरणीय राजु खड्काज्यूलाई मञ्चमा आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा मैले थुप्रै विशिष्ट श्रद्धेय व्यक्तित्वहरूलाई नजर गरिरहेको छु। म सकेसम्म यहाँलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्नेछु। म सांस्कृतिक संस्थानका महाप्रबन्धक आदरणीय राजेश थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु र सम्पूर्ण स्वयंसेवक साथीहरूलाई खाता प्रदान गरिदिन, खादामाला प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा म अत्यन्तै श्रद्धेय गायक कुमार बस्नेतज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा संयुक्त रोटरी सङ्कलन समाज नेपालका अध्यक्ष आदरणीय सुरेश अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रस्तोता समाज नेपालका अध्यक्ष हेमन्त शर्माज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले प्रस्तुत समाजका उपाध्यक्ष तुलसी पराजुलीज्यूलाई पनि देखिरहेको छु, आसन ग्रहणको लागि अनुरोध गर्दछु। मैले अगाडि मात्रै उद्घोष गरेको थिएँ, श्रद्धेय व्यक्तित्व संस्कृतिविद कवि तुलसी दिवसको आगमन भएको छ। म जोरदार स्वागतसहित आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म सङ्गीतकार सङ्घ नेपालका अध्यक्ष लक्ष्मण शेष बिडारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्गीत उत्पादक समाज नेपालका अध्यक्ष आदरणीय निर्मल ढकालज्यू पनि उपस्थित हुनुहुन्छ। म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा लोक सञ्चारकर्मी नेपालका अध्यक्ष हरिवल्लभ नेपालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध छ।
तमु गुरुङ कलाकार समाज
त्यसै गरी आसन ग्रहणकै क्रममा तमु गुरुङ कलाकार सङ्घका नेपालका अध्यक्ष आदरणीय राजु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अग्रज गायक नन्दकृष्ण जोशी भन्छु, म भन्छु तपाईँ
त्यसै गरी अत्यन्तै अग्रज गायक नन्दकृष्ण जोशीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अग्रज गायिका हाम्रो कोमल लोकदोहोरी
सङ्गीत नाट्य एकाडेमीका प्राज्ञ अग्रज गायक कृष्ण सुधा ढुङ्गानाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
बमबहादुर कार्की
त्यसै गरी लोकप्रिय अग्रज गायक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले सम्मान टक्राइसक्नुभएका सम्मानित व्यक्तित्व आदरणीय बमबहादुर कार्कीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
कोमल ओली
त्यसै गरी अत्यन्तै आदरणीय र सम्मानित राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले सम्मानित गरिसकेको अत्यन्तै लोकप्रिय गायिका आदरणीय अग्रज दिदी कमल ओलीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सम्मानित साङ्गीतिक सङ्घका अध्यक्ष मिलन मोक्तान,
त्यसै गरी साङ्गीतिक सङ्घका अध्यक्ष मिलन मोक्तानज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध छ।
राजेन्द्र थापा,
अत्यन्तै आदरणीय गीतकार, अत्यन्तै लोकप्रिय गीतकार, अत्यन्तै चर्चित गीतकार, अत्यन्तै सदाबहार गीतकार, अत्यन्तै राम्रो कवि आदरणीय राजेन्द्र थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सङ्गीतकार सङ्घका महासचिव महेश खड्का।
त्यसै गरी मैले देखिरहेको छु मूर्धन्य स्रष्टाहरू अग्रभागमा हुनुहुन्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका आजीवन सदस्य लोकप्रिय गायक खड्ग गर्बुजाज्यूलाई पनि मेरो आसन ग्रहणको लागि अनुरोध छ।
खै
त्यसै गरी
हाम्रो संस्थाका मानव सदस्य ईश्वर काफले अगाडि हुनुहुन्छ।
संस्थाका मानार्थ सदस्य ईश्वर काफ्लेको उपस्थिति भएको छ, म आसन ग्रहणको लागि अनुरोध गर्छु।
उहाँ लगायत सम्पूर्ण मानव सदस्यहरू,
त्यसै गरी सम्पूर्ण मानार्थ सदस्यज्यूहरूलाई उहाँ लगायत हरिविष्ट, रमेश बाबु श्रेष्ठ लगायत सम्पूर्ण मानार्थ सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध छ।
हरि
मैले देखिरहेको छु अत्यन्तै लोकप्रिय सर्जकहरू, स्रष्टाहरू, अत्यन्तै प्रिय गीतकार सङ्गीत रोयल्टी सङ्कलन समाजका सदस्य दयाराम पाण्डेज्यूको उपस्थिति रहेको छ, आसन ग्रहणको लागि हार्दिक अनुरोध छ।
आजीवन सदस्य लक्ष्मी नेपाल आजीवन सदस्यहरू लक्ष्मी
त्यसै गरी महेश खड्काज्यू, अत्यन्तै लोकप्रिय सङ्गीतकार महेश खड्काज्यूको पनि आगमन छ, आसन ग्रहणको लागि अनुरोध गर्छु। हाम्रा गायक गायिकाहरू, अत्यन्तै लोकप्रिय गायिका लक्ष्मी न्यौपानेज्यू हाम्रो आजीवन सदस्य पनि हुनुहुन्छ, आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु।
आजीवन
त्यस्तै गीतकार गोविन्द उपाध्यायज्यूको आगमन भएको छ, आसन ग्रहणको लागि अनुरोध छ।
माथि तयार पार्नु भइसक्यो, हल्ला नगर्नु, ठिक छ। अब एकछिन बोलिरहनु तपाईँको।
त्यसै गरी मैले धेरै निवर्तमान कार्य समितिका पदाधिकारीलाई देखेको छु। आदरणीय गायिका धनकुमारी गुरुङज्यू थापाज्यूको पनि उपस्थिति रहेको छ, आसन ग्रहणको लागि अनुरोध छ। आदरणीय दिदी पार्वती जीसीज्यूको आगमन भएको छ, म पार्वती जीसीलाई
चलचित्रकर्मी, चलचित्र अभिनेता नेपालमा भित्र श्रवण घिमिरे काठमाडौँ जिल्लाका अध्यक्ष एके सल्लाहकार अगाडि आयो। अत्यन्तै
हार्दिक अनुरोध गर्दछु।
शालीन चलचित्र निर्देशक अभिनेता श्रवण घिमिरे काठमाडौँ जिल्लाका सल्लाहकार। नाम
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान काठमाडौँ जिल्लाका सल्लाहकार, अत्यन्तै शालीन व्यक्तित्व, चलचित्रकर्मी नायक
नायक
श्रवण घिमिरेज्यूलाई म अग्रपङ्क्तिमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय श्रवण घिमिरेज्यूलाई म अग्रपङ्क्तिमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
संस्थापकतिर जानु चिन्नु गइसक्नुभयो।
यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक थुप्रै पदाधिकारीहरूको आगमन भएको छ, सदस्यहरूको म सबैलाई सम्झन चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा हामी
पृथ्वी खनाली समाजसेवी
समन्वय समितिका सल्लाहकारज्यूहरूसँग पनि उहाँहरूलाई पनि आसन ग्रहणको कार्यक्रम छ। म त्योभन्दा अगाडि यस प्रतिष्ठानका केन्द्रीय पूर्व मध्य पश्चिमाञ्चलका उपाध्यक्ष खड्गबहादुर बुढाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र निवर्तमान सदस्य कृष्णबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थापकका तर्फबाट पाल्नुहुने रामचन्द्र अर्यालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। निमन्त्रणलाई स्वीकार गरेर निवर्तमान केन्द्रीय सदस्यहरू बद्री पराजुलीको पनि आगमन भएको छ। म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। केशरबहादुर अधिकारी लगायत अन्य पूर्व केन्द्रीय सदस्यज्यूहरूमा आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। म उपत्यका समन्वय समितिका सल्लाहकार अत्यन्तै समाजसेवी व्यक्तित्व आदरणीय पृथ्वी थकालीज्यूलाई,
संरक्षक
उपत्यका समन्वय समितिका संरक्षक आदरणीय पृथ्वी थकालीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पृथ्वी थकालीज्यू। त्यसै गरी उपत्यका समन्वय समितिका सल्लाहकार हरि मराठाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म राजेन्द्र सेडाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार दीपक अर्यालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। त्यसै गरी सल्लाहकार सुनिल लामाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
लामा
एसपी सापकोटाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध छ।
चिन्छ नि त सुनिल लामालाई ऊ त्यहाँ,
आसन ग्रहणकै क्रममा म सल्लाहकार ध्रुव खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणकै क्रममा म सल्लाहकार अच्युत रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तर आज आउनुहुन्न। मिलन दाईलाई लाग्दै लाग्दैन नि यार, यस्तो उठेर गयो यार। उडौँ झैँ लाग्छ लाग्न त, अब के गर्ने
राष्ट्रिय लोक तथा दोहोरी गीतका पूर्व कोषाध्यक्ष आदरणीय इन्द्र जोशीज्यूको आगमन भएको छ। म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। पूर्व केन्द्रीय सदस्य शिला आले, शर्मिला गुरुङलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व सहकोषाध्यक्ष शकुन्तला थापालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। त्यसै गरी अत्यन्तै लोकप्रिय गायक पूर्व केन्द्रीय सदस्य आदरणीय मिलन लामाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
जिल्ला बाहिर जानु होइन,
त्यसै गरी पूर्व कोषाध्यक्ष, संस्थापक कोषाध्यक्ष म आदरणीय दिदी सीता थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
पञ्चबाट बाहिर रेडी
मैले देखि नसकेका र मसँग केही त्यस्ता केही छुटपुटहरू रहे पनि आसन ग्रहणको लागि फेरि निरन्तरता दिने अनुमति पनि चाहन्छु।
के हुन्थ्यो नि?
प्रधानमन्त्री।
मानव सदस्यहरूको नाम एकचोटि देखिरहेको मानव सदस्य जिल्लाको भन्नु, सबै भन्नुहोस् न अब एकछिन।
यसै गरी जिल्लाबाट पाल्नुभएका सम्पूर्ण जिल्ला अध्यक्षज्यूहरू, अञ्चलबाट पाल्नुभएका अञ्चल अध्यक्षज्यूहरू, सम्पूर्ण प्रतिनिधि पर्यवेक्षकज्यूहरू,
नवीन गोविन्द नाम लेखिनु भयो,
प्रतिष्ठानका पूर्व केन्द्रीय सदस्य नवीन पौडेल, त्यसै गरी कृष्ण रेउले,
आजीवन सदस्यहरू
सम्पूर्णलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सम्पूर्ण आजीवन सदस्यज्यूहरू, जिल्ला, अञ्चल र केन्द्रसित आबद्ध सम्पूर्ण आजीवन सदस्यज्यूहरूलाई म सम्झन चाहन्छु आसन ग्रहणको लागि।
पूर्व सदस्य ओम जेसी,
त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व सदस्य आदरणीय ओम जोशीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अत्यन्तै आदरणीय गायक, श्रद्धेय गायक ओम जोशी।
ऋषिलाल श्रेष्ठ,
त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका निवर्तमान द्वितीय उपाध्यक्ष ऋषिलाल श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ऋषिलाल विष्णु खत्रीहरूलाई पनि,
त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व महासचिव विष्णु खत्रीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध छ।
ऋतु कँडेललाई पनि त भनिदिनु पऱ्यो, अगाडि बसेको छु गायिका ऋतु कँडेललाई देखिरहेको छु भन्नु।
त्यसै गरी मैले थुप्रै गायिकाहरूलाई देखिरहेको छु। गायिका ऋतु कँडेल पनि उपस्थित हुनुहुन्छ। म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। गीतकार लोकराज अधिकारीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। सङ्गीत रेली सङ्घ समाजको कोषाध्यक्ष पदमा आसीन हुनुहुन्छ।
के रे
अत्यन्तै आदरणीय। यसै गरी नारायण लेकालीज्यूको आगमन भएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय सदस्य आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सुरक्षा निकायबाट पाल्ने कमल पोखरी वृत्तका प्रमुखज्यू
त्यसै गरी सुरक्षा निकायबाट हाम्रो सुरक्षाको लागि यहाँ तैनात हुनुभएका कमल
कमल पोखरी वृत्तका
पोखरी वृत्तका प्रमुखज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
दरबार मार्गबाट पाल्नु
त्यसै गरी दरबार मार्गबाट पाल्नुहुने सुरक्षाकर्मी संयोजक एवं सम्पूर्ण सुरक्षाकर्मी मित्रहरूलाई पनि म सम्झन चाहन्छु। यतिखेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालके संस्थापक सदस्य शिवु गिरीज्यूको आगमन भएको छ। म शिवु गिरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आजका लोक सञ्चारकर्मी, लोक सञ्चार पुरस्कारबाट सम्मानित व्यक्तित्व आदरणीय सुमन बैरागीज्यूलाई म मञ्चमा आए आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुमन बैरागीज्यूलाई।
सम्मान्यज्यूको सुरक्षामा खटिनुभएका सम्पूर्ण सुरक्षाकर्मीज्यूको
त्यसै गरी सम्माननीय उपराष्ट्रपतिज्यूको सुरक्षामा तैनात खटिनुभएका सम्पूर्ण सुरक्षाकर्मी आदरणीय व्यक्तित्वहरूमा म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालसँग जो जहाँ जस्तो अवस्थामा जुन तह र तबकाबाट सम्बन्धित हुनुहुन्छ उहाँहरू सबैमा म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अन्तरको तर्फबाट र मेरो अन्तर्हृदयको कुनाबाट यहाँलाई हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यहाँ जस्तो अवस्थामा जहाँ आसीन हुनुहुन्छ यहाँको समस्त यहाँलाई यहाँको आसन गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखराबाट गण्डकी अञ्चलका संरक्षक आदरणीय दाजु याम गुरुङको आगमन भएको छ। म दाजु याम गुरुङलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
बुटोल सम्पूर्ण जिल्लाका जिल्ला सल्लाहकारहरू
सम्पूर्ण जिल्लाबाट पाल्नुभएका आदरणीय जिल्ला सल्लाहकारज्यूहरू,
माफी माग्दै सङ्गीतकर्मी सङ्घका महासचिव श्याम धिताल स्टेजमा अहिले नवराज ढुङ्गाना आज वरिष्ठ उपाध्यक्ष सङ्गीतकर्मी सङ्घको राष्ट्रिय सङ्गीतकर्मी माफी माग्नु
म आसन ग्रहणको क्रममा यहाँहरू सामु छुटपुट र केही भुलेका आसन ग्रहणहरूसँग क्षमा याचना गर्दै म
नवराज ढुङ्गाना सङ्गीतकर्मी सङ्घ
सङ्गीतकर्मी सङ्घका महासचिव
वरिष्ठ उपाध्यक्ष
वरिष्ठ उपाध्यक्ष आदरणीय नवराज ढुङ्गानाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। नवराज ढुङ्गानाज्यू,
महासचिवलाई पनि देखिरहेको छु भने श्यामलाई पनि श्याम
महासचिवज्यू पनि श्याम धितालज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। देखिरहेको छु नजरले भेट्नेसम्म मैले सम्पूर्ण सङ्घ संस्थासँग आबद्ध पदाधिकारीहरूलाई आसन ग्रहणको लागि अनुरोध गरिरहेको छु। यहाँहरूले विशेष गरेर लोक दोहोरी गीत प्रतिष्ठान नेपाललाई माया गरेर नेपालको लागि दोहोरी गीत प्रतिष्ठान नेपालको उज्जवल भविष्यको लागि, यसैको श्रीवृद्धिको लागि जुन योगदान पुर्याउनु भएको छ यहाँहरू अत्यन्तै सम्माननीय हुनुहुन्छ। मैले अगाडि पनि उद्घोष गरेको थिएँ, दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व कोषाध्यक्ष आदरणीय इन्द्र जीसीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
भन्नु न, यसरी यसरी हामी प्रतिनिधि यति छौँ, यसरी यसरी भन्नु।
म यहाँलाई उपस्थित रहिरहनु भएको छ। हामी सम्माननीय उपराष्ट्रपतिज्यूको आगमनको प्रतीक्षामा, तीव्र प्रतीक्षामा पनि छौँ। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका संस्थापक अध्यक्ष आदरणीय सर्जक गोविन्द गिरीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको स्थापना 2057 साल असोज 15-16 गते नवलपरासीको गैराकोट जिल्लामा स्वर्गीय लोकबहादुर छेत्रीको स्मृतिमा एउटा भव्य रूपमा आयोजना गरिएको दोहोरी गीत प्रतियोगिता स्थलमा भएको हो। आज हामीले यसको जन्मपछि 16 वर्षमा प्रवेश गरिसकेका छौँ। हिजो अत्यन्तै न्यून सङ्ख्यामा एकत्रित भएर एउटा तदर्थ समिति गठन गरियो। धेरै अनुरोध र अनुनय विनय गरेर अग्रजहरूलाई यसको पदाधिकारी र सदस्य पदमा रहिदिनको लागि अनुरोध गरियो। आज त्यही संस्था हामी नेपालका 52वटा जिल्लामा विस्तारित भइसकेका छौँ र सङ्ख्यात्मक रूपमा भन्ने हो भने हामी हिजोको दाजामा अत्यन्तै अत्यधिक मात्रामा एकत्रित भएका छौँ र 9वटा अञ्चल, 52 जिल्ला, एक उपत्यका समिति र 7 उपत्यका समन्वय समिति अन्तर्गतका 7 समितिहरूसँग आबद्ध रहँदै आज 40,000को हाराहारीमा हामी साधारण सदस्यको रूपमा देशभरि फैलिने अवसर पाएका छौँ। हामी झाँगिएका छौँ, फुल्न फल्न अझै बाँकी छ। हामी प्रयासरत छौँ, हामी निश्चित रूपमा फुल्नेछौँ र फल्नेछौँ। अहिले हामीले हाम्रो दोहोरी गीत प्रतिष्ठान नेपालको यो संस्कृति रूपी बिरुवा झाँगिने क्रममा, मौलाउने क्रममा छ र हामी निश्चित रूपमा फुल्नेछौँ र फल लाग्नेछौँ र विशुद्ध नेपाली गीत सङ्गीतको लागि यो संस्था कटिबद्ध रहनेछ र विशुद्ध स्रष्टा सर्जकहरूकै हक हितमा राज्यसित यसले आफ्नो एक किसिमको अडान र एक किसिमको लडाईँ निरन्तर अगाडि बढाइरहनेछ। हाम्रो यति मात्र उद्देश्य छ, हामी लोक स्रष्टाहरू कुनै बेलाका अत्यन्तै हेयका नजरले हेरिने कलाकारहरू आज यो राष्ट्रका सम्मानित ठाउँमा, सम्मानित निकायहरूमा हाम्रो उपस्थिति रहन जरुरी छ र रहँदै आइरहेको पनि छ। र वास्तवमा हामी लोक स्रष्टाहरू नै लोक सङ्गीत, लोक संस्कृतिका रक्षक हौँ। हामी नै यसलाई जोगाउन हामी नै सक्छौँ भन्ने हेतुले हामीले यो संस्थाको स्थापना गरेका हौँ र आज यो अवस्थामा छौँ र यहाँहरूको माया, स्नेह र सद्भाव र सल्लाह निरन्तर पाइरहेका छौँ। त्यसैको प्रतिफल आज हामी यहाँ छौँ। मञ्चासीन अत्यन्तै श्रद्धेय अग्रजहरू राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई यहाँसम्म ल्याउनको लागि अमर विजय गुरुङको त्यो तत्परता, त्यसपछिको प्रजापति पराजुलीको त्यो दोहोरी गीतलाई जोगाउनका लागि उहाँले पुर्याउनु भएको योगदान, त्यसै गरी दुर्गा रायमाझीले यसलाई साङ्गठनिक रूपमा मजबुत बनाउन र वास्तवमा दोहोरी गीत प्रतिष्ठान नेपाललाई यो स्थानमा यो आकार दिनको लागि गर्नुभएको योगदान, पुरुषोत्तम न्यौपानेले यसको नेतृत्व लिएर पुर्याउनु भएको योगदान र आज आदरणीय अध्यक्ष चन्द्र शर्माले यसको नेतृत्व ग्रहण गरिरहँदा आज हामी नेपालभरिमा 30-40 हजार साधारण सदस्यका रूपमा रहिरहँदा वास्तवमा हामीले गौरव गर्ने अवसर पाएका छौँ। तर धेरै काम गर्न बाँकी पनि छ, धेरै कुराहरू गर्न बाँकी पनि छ। राज्यको तर्फबाट हामी नितान्त एक्लिएका छौँ। राज्यको तर्फबाट अहिलेसम्म हामीलाई त्यस्तो सहयोगको दृष्टिले त्यस्तो उल्लेखनीय सहयोग अहिले हामीले त्यसको निरन्तरता पनि पाइरहेका छैनौँ र पनि हामीले आफ्नै पसिना, आफ्नै बलबुतो, आफ्नै माया ममता र आफ्नै जुझारुपनले यो कार्यकालबाट हामीले कलाकार कल्याणकारी कोष, जसलाई आदरणीय अध्यक्ष दुर्गा रायमाझीले आफ्नो कार्यकालमा स्थापना गरेर अगाडि बढाउनु भएको थियो, त्यसलाई हामीले यो वर्ष हामी छोड्दै गर्दा राशिको रूपमा पनि यहाँले गर्नुभएको सहयोग र हाम्रो आफ्नो योगदानलाई एकत्रित गरेर रु 50 लाखसम्मको राशि तयार गर्ने जमर्को गरेका छौँ र हामी लगभग सफल भइसक्यौँ र यही कार्यकालले यो कलाकार कल्याणकारी राष्ट्रिय कोषको राशि रु 50 लाख घोषणा गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछौँ। वास्तवमै अबको नेतृत्व दोहोरी गीत प्रतिष्ठान नेपालले हाम्रा अग्रज दाजुहरूबाट दोस्रो पुस्ताले ग्रहण गरेको छ। आदरणीय चन्द्र शर्मा, जो अत्यन्तै जुझारू, अत्यन्तै कटिबद्ध संस्थागत रूपमा उहाँले गर्नुभएको जुन दौडधुप, जुन योगदान छ, कालान्तरमा राज्यले अथवा सर्जक स्रष्टाहरू र यो परिवारले कतिसम्म मूल्याङ्कन गर्ला या नगर्ला, सक्ला नसक्ला, तर वास्तवमै दोहोरी गीत प्रतिष्ठान नेपाललाई आजको यो अवस्थामा पुर्याइरहन यो कार्यकालमा उहाँले जुन योगदान गर्नुभएको छ र कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू र सदस्यज्यूहरूले जुन योगदान पुर्याउनु भएको छ, वास्तवमै अत्यन्तै प्रशंसनीय र अत्यन्तै सम्माननीय कार्य गर्नुभएको छ। म अध्यक्षज्यू, जुन अध्यक्षको मातहतमा रहेर जसको निर्देशनमा हामी यो 3 वर्षको कार्यकालमा निरन्तर दोहोरी गीत प्रतिष्ठान नेपालको संरक्षण र विशेष गरेर लोकदोहोरी गीतलाई जोगाएर यसको मूल्य मान्यतालाई जोगाएर अगाडि बढ्नको लागि हामी निरन्तर लागिरहन सक्यौँ, पायौँ र आगामी नेतृत्व यो महाधिवेशनपछि पनि हामी त्यो अपेक्षा गरेका छौँ। वास्तवमा एउटा सबल नेतृत्वले फेरि दोहोरी गीत प्रतिष्ठानलाई अझै गरिमामय कार्यक्रम, गरिमामय रूपमा दोहोरी गीत प्रतिष्ठानलाई एउटा सामाजिक र राज्यमा पनि सम्मानित संस्थाको रूपमा पुर्याउनेछ भन्ने हामी आशावादी छौँ। यति बेला हाम्रो कार्यक्रम एबी न्युज टेलिभिजनबाट प्रत्यक्ष, न्युज 24बाट, सरी, न्युज 24 टेलिभिजनबाट हामी प्रत्यक्ष प्रसारणमा र त्यसै गरी पोखरादेखि फेवा टेलिभिजनबाट पाल्नुभएको छ। हामी न्युज 24 र फेवा टेलिभिजनबाट पनि पोखरा फेवा टेलिभिजनबाट आदरणीय हेमराज अधिकारीले हामीलाई यो गुण लगाउनु भएको छ। म उहाँप्रति पनि आभार व्यक्त गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सातवटा एफएमहरूले पनि लाइभ
त्यसै गरी लोक सञ्चारकर्मी समूहबाट हामीलाई जुन सहयोग भएको छ, काठमाडौँका 7वटा अनलाइन र एफएम रेडियोहरूबाट प्रत्यक्ष रूपमा हामीलाई यो कार्यक्रम श्रवण गरिरहनु हुने सम्पूर्ण श्रोताहरू र त्यसै गरी न्युज 24 टेलिभिजनबाट हामीलाई प्रत्यक्ष रूपमा घर घरमा बसेर, जिल्ला जिल्लामा, देश विदेशमा बसेर हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा पनि म हृदयदेखि नै धन्यवाद अनि नमन व्यक्त गर्न चाहन्छु।
हामीले घरको पनि सपना देखिन थालेका छौँ, जग्गा पनि पाउन 7 लाख रुपियाँ छुट्याउनु घर जग्गा भन्नुभयो। अब बोल्ने त भने
हामीले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको यो छैठौँ महाधिवेशन सम्पन्न गरिरहँदा, हाम्रो यो 3 वर्ष कार्यकाल सकिरहँदा हामीसँग धेरै सपनाहरू थिए। कतिपय सपनाहरूलाई हामीले विपनामा परिणत गर्न पनि सक्यौँ र कति सपनाहरूलाई अझै हामी गर्ने प्रयासमा छौँ। हाम्रा सपनाहरू निरन्तर रूपमा हामी सपना देखिरहनेछौँ र निरन्तर रूपमा पुरा पनि गरिरहनेछौँ। हामीसँग केही यस्ता सपनाहरू थिए, राज्यले हामीलाई प्रदान गर्न सकिरहेको छैन, हामीले हार गुहार गरिरहेका छौँ। यति धेरै स्रष्टा सर्जकहरू एकत्रित भएर बसिरहँदा लोक सङ्गीत र लोक संस्कृतिको जगेर्ना गर्न एउटा जिम्मेवारी तहमा बसिरहँदा एउटा गैर सरकारी तौरबाट हामीले विशुद्ध लोक संस्कृतिको हकहितमा लागिरहँदा हाम्रो एउटा आफ्नै भवन नहुनु, हाम्रै कार्य समितिलाई भाडाको कोठाभित्र बैठक बसिरहन पनि नमिल्ने अवस्थामा खुम्चिएर बस्नुपर्ने, आर्थिक अवस्थाले सधैँभरि गाँजिरहने यो अवस्थामा पनि हामीले सपना देख्न छोडेका छैनौँ। र हाम्रो अबको उद्देश्य भनेको हामीले भर्खरै मात्रै अध्यक्ष चन्द्र शर्माको संयोजकत्वमा बसेको बैठकले यो जग्गा र घरको व्यवस्थापन गर्ने एउटा कोष व्यवस्थापन समितिको कोष निर्माण गरेका छौँ र यो कोषमा पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको यो कार्य समितिले, यो मौजुदा कार्य समितिले केही रकम, सुरुवाती रकम यो घडेरी र घरको लागि अब हामीलाई राज्यले दिएन भने पनि हामी किनेर भए पनि एउटा बैठक स्थलसम्म बनाउँछौँ र हामीले आफ्नै भवनमा आफ्नै कोठाभित्र बस्छौँ भन्ने खालको हिम्मत हामीले बटुलेका छौँ र फेरि यहाँहरूको सहयोगको अपेक्षा गर्छौँ र एउटा घर सानो एउटा झुप्रो भए पनि बनाएर हामी दोहोरी गीत प्रतिष्ठानको कटोरोभित्र बस्ने एउटा प्रण गरेका छौँ यस कार्य समितिले। त्यसै गरी आकस्मिक कोषको पनि एउटा स्थापना भइसकेको छ। म आकस्मिक रूपमा कुनै पनि कलाकारलाई परेका पिरमर्काहरू प्रति अत्यन्तै चिन्तित पनि छौँ र तत्काल रोग, भोक र शोकले योसित आबद्ध कुनै पनि सर्जकहरूले प्राण त्याग गर्न नपरोस् भन्ने हेतुले हामीले एउटा आकस्मिक कोषको लागि पनि रु 7 लाख रुपियाँ छुट्याइसकेका छौँ।
लाख रुपियाँ छुट्याएको छ भने।
यो आकस्मिक कोष हामी कुनै पनि बेला परेका स्रष्टा सर्जकहरूको घाउमा मलम लगाउनको लागि प्रयोग गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। त्यसै गरी अहिले हामी प्रत्यक्ष प्रसारण मेरो FM, Annapurna radio network, Gorkha FM, radio Paryavaran र रेडियो राजधानीबाट हामी निरन्तर रूपमा प्रत्यक्ष प्रसारणमा लागिरहेका छौँ। विभिन्न जिल्ला, अञ्चल र समन्वयबाट पाल्नुहुने प्रतिनिधि र अध्यक्षज्यूहरूलाई मैले अगाडि पनि अनुरोध गरेको छु, कृपया यहाँहरूले सचिवालयमा सम्पर्क राखेर सचिवालयबाट यहाँहरूलाई प्रतिनिधिहरूलाई प्रदान गरिने सम्पूर्ण पास सामग्रीहरू, झोलासहितको सामग्रीहरू लिइदिनको लागि पनि र खाना खाजाका कुपनहरू पनि ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, हामी सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुनज्यूको तीव्र प्रतीक्षामा छौँ। उहाँको आगमनसँगै आजको यो उद्घाटन सत्र, उद्घाटन कार्यक्रम अगाडि बढ्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। मञ्चमा आदरणीय अग्रजहरू देखिरहँदा विगतका दोहोरी गीत प्रतिष्ठानलाई जोगाउनको लागि, दोहोरी गीत प्रतिष्ठानलाई जन्माएर ताते ताते गराउँदाका ती अनुभवहरू एउटा प्रत्यक्ष संस्थापक सहसचिवको हैसियतले म आफूले पनि भोगेको कारणले अत्यन्तै मेहनतका साथ यो प्रतिष्ठानलाई यहाँसम्म पुर्याइदिनु हुने अग्रजहरूप्रति म सदा जहिले पनि हामी यो मौजुदा कार्य समिति र वास्तवमै आजका 40,000 सदस्यहरू उहाँहरूप्रति सदा नतमस्तक छौँ। उहाँहरूकै प्रेरणा, उहाँहरूकै सल्लाह सुझावले हामी निरन्तर अगाडि बढिरहेका छौँ। हामी झ्याङ्गिँदै जाँदा कहिलेकाहीँ लोकसङ्गीतमा देखिएका विकृति विसङ्गतिहरूप्रति पनि यहाँहरूका गुनासाहरू हामीले सुन्ने गरेका छौँ। कतिपय ठाउँमा राज्यको तर्फबाट त्यस्तो अख्तियारी प्रदान नभइसकेको हुनाले चाहेर पनि कतिपय छर्लङ्गै देखिएका विकृति विसङ्गतिहरूप्रति पनि हामीले कानुनी रूपमा कुनै त्यस्तो दण्ड जरिवाना गर्न सकिरहेका छैनौँ। तर नैतिक दबाव हामीले निश्चित रूपमा दिएका छौँ। प्रतिष्ठानसित आबद्ध सम्पूर्ण सदस्यज्यूहरूलाई हामीले नैतिक रूपमा बुझाएका पनि छौँ, सम्झाएका पनि छौँ, नैतिक दबाव पनि दिएका छौँ र जानेर नजानेर कहिलेकाहीँ भएका केही गल्ती कमी कमजोरीहरूलाई सच्याउने प्रयास पनि गरेका छौँ। र हामी चाहन्छौँ राज्यको तर्फबाट हामीलाई गीत सङ्गीत, विशेष गरेर नेपाली मौलिक लोकगीत संस्कृति जुन हाम्रो प्रत्यक्ष जनजीवनसित सम्बन्धित छ, त्यस्ता गीत सङ्गीतलाई हामीले लोक सङ्गीतको एउटा सेन्सर, जसरी चलचित्रहरूलाई सेन्सर गरेर बजारमा जनजनमा पुर्याइन्छ, त्यसरी हामी पनि लोक संस्कृतिलाई त्यसरी संरक्षण गर्न सकौँ। त्यसको लागि राज्यले हामीलाई एउटा सेन्सर बोर्डको गठन गरिदियोस् भन्ने हाम्रो अपेक्षा सदा रहिरहेको छ र निरन्तर रूपमा त्यो रहिरहने पनि छ। हामी लडिरहेका छौँ, वास्तवमा भन्ने हो भने सबै लागिरहेकै छौँ। कतिपय बाहिरबाट देख्दाखेरि यहाँहरूले चाहे जस्तो द्रुत गतिमा त्यस्ता कार्यहरू नहुन सक्छन्, तर एक दिन हामी हिँडेका छौँ र एक दिन अवश्य पुग्छौँ। हाम्रो यात्रा जारी छ। मैले अगाडि पनि यहाँलाई अनुरोध गरेको थिएँ, हामीले प्रस्तुत समाज नेपालका अध्यक्ष आदरणीय अत्यन्त लोकप्रिय गायक हेमन्त शर्मालाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आजीवन सदस्य उहाँको सम्मानार्थ प्रदान गर्ने कार्यक्रम राखेका छौँ। उहाँको सम्मान छ, त्यसैले म उहाँलाई स्टेजमै आए आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म स्वयंसेवक साथीहरूलाई उहाँलाई खादामालाको प्रबन्ध मिलाइदिन अनुरोध गर्छु। मैले बागलुङ कालिका भगवती गुठीका अध्यक्ष आदरणीय राजु खड्काज्यूलाई उहाँ आउने क्रममा हुनुहुन्थ्यो र आइसक्नु भएको छ भने कृपया मञ्चमा आमन्त्रण गर्दछु। दोहोरी गीतलाई निरन्तर रूपमा बागलुङ चैत्राष्टमी मेलामा सधैँभरि दोहोरी गीत प्रतियोगिता आयोजना गरेर बागलुङमा दोहोरीको जगनार्थ उहाँहरूले पुर्याउनु भएको योगदानको कदर गर्दै हामी यो वर्ष बागलुङ कालिका भगवती गुठीलाई सम्मान प्रदान गर्ने कार्यक्रम राखेका छौँ। म बागलुङ कालिका भगवती गुठीका अध्यक्ष आदरणीय राजु खड्का उपस्थित हुनुहुन्छ भने मञ्चमै आए आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्माननीय उपराष्ट्रपतिज्यू हलमा प्रवेश गर्दै हुनुहुन्छ। मैले यहाँलाई भनिरहनु नपर्ला, उहाँको आगमनसँगै यहाँहरूले उहाँलाई उठेर स्वागत टक्राउनुहुनेछ, जोरदार तालीका साथ उहाँलाई स्वागत व्यक्त गर्नुहुनेछ। र म प्राविधिक मित्र आदरणीय प्राविधिक दाजुहरूमा पनि अनुरोध गर्छु हामी राष्ट्रिय गानलाई तयारी अवस्थामा राखिदिनुको लागि। म उहाँको आगमन हुँदैछ, उहाँको प्रवेश सँगै यहाँहरूलाई आफ्नो स्थानबाट उठेर उहाँलाई स्वागत भव्य रूपमा तालीको गडगडाटसहित स्वागत प्रदान गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्छु। सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूको हलमा प्रवेश भइसकेको छ। हार्दिकताका साथ यहाँले अत्यन्तै कर्कल ध्वनिको आवाजमा सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई हार्दिक स्वागत, स्वागत, स्वागत व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो आमन्त्रणालाई, निमन्त्रणालाई स्वीकार गरेर आजको हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्व सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट हार्दिक स्वागत एवं कृतज्ञता ज्ञापन गर्दै म सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि सम्मान स्वागत व्यक्त गरिदिनु हुनका लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष लोकप्रिय गायक बद्री पङ्गेनीज्यूलाई ट्यासमा आमन्त्रण गर्दछु।
धन्यवाद छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका महासचिव श्रद्धेय मित्र रमेश विजीज्यू। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको छैटौं केन्द्रीय महाधिवेशनको यो भव्य उद्घाटन समारोहका अध्यक्ष, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व चन्द्र शर्माज्यू र आजको यस समारोहका प्रमुख आकर्षण हामी सबैका अभिभावक सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यू, मञ्चमा आसीन संस्थापक अध्यक्ष आदरणीय अमरवीर गुरुङज्यू, पूर्व अध्यक्ष प्रजापति पराजुलीज्यू, पूर्व अध्यक्ष दुर्गा रायमाझीज्यू, निवर्तमान अध्यक्ष पुरुषोत्तम नेउपानेज्यू, केन्द्रीय सल्लाहकारज्यूहरू र हाम्रो यो छैटौं महाधिवेशनका सहआयोजक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका अध्यक्ष आदरणीय पिएन सापकोटाज्यू, अन्य अतिथिज्यूहरू, सम्मानित व्यक्तित्वहरू, मानव सदस्यज्यूहरू, उपत्यका समन्वय समिति विभिन्न अञ्चलबाट पाल्नुहुने, विभिन्न जिल्लाबाट पाल्नुहुने, उपत्यका समन्वय समितिका विभिन्न समितिबाट पाल्नुहुने, विभिन्न क्षेत्रबाट पाल्नुहुने आदरणीय प्रतिनिधिज्यूहरू, आजीवनज्यूहरू, पर्यवेक्षकज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षा निकायका व्यक्तित्वहरू, नेपाली गीत सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरू र नेपाली लोकदोहोरी गीत सङ्गीतलाई मनदेखि मुटुदेखि माया गर्नुहुने उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरू सबैलाई आजको यो छैठौँ महाधिवेशनको भव्य उद्घाटन समारोहमा म यस संस्थाको वरिष्ठ उपाध्यक्षको हैसियतले हार्दिक स्वागत अनि न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामीलाई गर्व छ हाम्रो संस्थाप्रति र हामी यो गर्वलाई अगाडि बढाउँदै, यो गर्वलाई जग बनाउँदै अझै निरन्तर रूपमा अगाडि बढ्नेछौँ। नेपाली लोकसङ्गीत क्षेत्रको, नेपाली समग्र गीत सङ्गीत क्षेत्रको संरक्षण, सम्वर्धन र विकासका लागि एउटा उद्देश्यमा पुग्नेछौँ, एउटा लक्ष्यमा पुग्नेछौँ र हामी त्यही लक्ष्य अनुसार अहिले हामी छैठौँ केन्द्रीय महाधिवेशन आयोजना गर्न सफल भइरहेका छौँ। आज यहाँ धेरै टाढा टाढादेखि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका आदरणीय कलाकार साथीहरूको उपस्थित छ, आदरणीय प्रतिनिधिहरूको उपस्थिति छ, आदरणीय शुभचिन्तकहरूको उपस्थिति छ। यो उपस्थिति उहाँहरूले रहरले र उहाँहरूले बाध्यताले होइन, नेपाली लोकदोहोरीप्रतिको मायाले, नेपाली कला र संस्कृतिप्रतिको मायाले यो पानी परिरहेको समयमा, बाटोमा पहिरो गइरहेको समयमा, भोक भोकै नसुती नसुती पनि यहाँसम्म आएर आफ्नो उपस्थिति जनाउनु भएको छ। यही नै हो संस्थाप्रतिको माया, यही नै हो कलाप्रतिको माया, यही नै हो गीत सङ्गीतप्रतिको माया। म सम्पूर्ण उपस्थित प्रतिनिधिहरूप्रति, सम्पूर्ण उपस्थित शुभचिन्तकहरूप्रति नतमस्तक छु र यहाँहरूलाई फेरि एकपटक हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अहिलेको नेपाली गीत सङ्गीतको अवस्थाको बारेमा मैले यहाँ धेरै बोलिराख्नु पर्दैन। अहिलेको नेपाली गीत सङ्गीतको अवस्था अत्यन्तै जटिल अवस्थाबाट गुज्रिरहेको छ, तर पनि हाम्रो गीत सङ्गीतको मायाले, हाम्रो संस्कृतिको मायाले हामी जसोतसो लागि परिरहेकै छौँ। आज यहाँ गीत गाएर बाँच्ने अवस्था त्यति छैन, आज यहाँ बाजा बजाएर बाँच्ने अवस्था त्यति छैन, आज यहाँ नाचेर र गीत लेखेर बाँच्ने अवस्था त्यति छैन। फेरि पनि हामीले हाम्रो गीत सङ्गीतको माया, हाम्रो संस्कृतिको माया, हाम्रो साहित्यको मायामा डुबिरहेका छौँ। म आज हाम्रो आग्रहलाई, हाम्रो अनुरोधलाई र हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्नो अत्यन्तै अमूल्य समय प्रदान गर्नुहुने सम्माननीय उपराष्ट्रपतिज्यू समक्ष यहाँलाई धेरै धेरै धन्यवाद दिँदै केही निवेदन गर्न चाहन्छु भनेदेखि नेपाली गीत सङ्गीतको अवस्था अत्यन्तै दयनीय छ, अत्यन्तै नाजुक छ, तर हामी थाकेका र हारेका चाहिँ होइनौँ, हामी निरन्तर रूपमा लागिरहेका छौँ। तर पनि सम्बन्धित निकायबाट जुन किसिमको पहल हुनुपर्ने हो, सम्बन्धित निकायबाट जुन किसिमको काम हुनुपर्ने हो, त्यो किसिमका कामहरू भइरहेको छैन, त्यो किसिमका पहलहरू भइरहेको छैनन्। त्यस कारणबाट पनि हामी यो क्षेत्रमा लाग्ने सम्पूर्ण कलाकर्मीहरू अहिले हामी त्यति उत्साहित हुन सकिरहेका छैनौँ। म आजका प्रमुख अतिथि समक्ष अनुरोध गर्न चाहन्छु, माटो खोसियो भने फिर्ता गर्न सकिन्छ, तर संस्कृति खोसियो भने कहिले फिर्ता हुँदैन, त्यो सधैँको लागि खोसिन्छ। त्यसैले हामी हाम्रो संस्कृति, हामी हाम्रो कला, हामी हाम्रो गीत सङ्गीतलाई जोगाउनको लागि हामी ज्यानैका आहुति दिन पनि हामी तयार छौँ, हामी जस्तोसुकै सङ्घर्ष गर्नको लागि पनि तयार छौँ। तर सम्बन्धित निकाय, सरकार, प्रशासन, राज्य र अरू विभिन्न निकायले खेल्नुपर्ने भूमिका राम्रोसँग नखेलेको प्रष्ट रूपमा देखिएको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, आजको प्रमुख अतिथिज्यू सम्माननीय उपराष्ट्रपतिज्यूबाट यो कुराको केही सुनवाई हुनेछ, म यही निवेदन गर्न चाहन्छु। आज मञ्चमा धेरै विशिष्ट व्यक्तित्वहरू, धेरै अग्रज कलाकारहरूलाई मैले देखिराखेको छु र अगाडि मैले धेरै विशिष्ट कलाकारहरूलाई देखिराखेको छु, तर उहाँहरूको जीवन अहिले कसरी गुज्रिरहेको छ, उहाँहरू के साँच्चीकै खुसी हुनुहुन्छ? उहाँहरूले नेपाली गीत सङ्गीतको लागि बिताएका यी पचासौँ वर्षहरू बेकार खेर गइरहेका छन् कि उहाँहरूको मनमा पनि एउटा खुसी छ र गर्व छ? त्यसको बारेमा हामीले ध्यान दिनैपर्छ। आज धेरै कलाकार अहिले धेरै कलाकारहरू, धेरै नयाँ कलाकारहरू, नयाँ प्रतिभाहरू यो क्षेत्रमा आउन चाहन्छन्, सङ्घर्ष गरिरहेका छन् र तिनीहरूको सङ्घर्षको यात्रा कसरी अगाडि बढिरहेको छ त्यसलाई हामीले बुझ्न जरुरी छ। त्यसैले म समग्रमा भन्न चाहन्छु, कलाकारले आफ्नो कला प्रस्तुत गरेर बाँच्न पाउने अधिकार, गायकले गीत गाएर बाँच्न पाउने अधिकार, नृत्यकारले नाचेर बाँच्न पाउने अधिकार, गीतकारले गीत लेखेर बाँच्न पाउने अधिकार र समग्रमा कलाकारहरूले आफ्नो कला प्रस्तुत गरेर बाँच्न पाउने अधिकार सुनिश्चित गर्नको लागि सम्पूर्ण शुभचिन्तकहरू, सम्पूर्ण सम्बन्धित निकायहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी विनम्र अनुरोध गर्दै र आजको यो हाम्रो छैटौँ महाधिवेशनको भव्य समारोहलाई अझ सभ्य र भव्य बनाउनको लागि यहाँहरूको यो अमूल्य उपस्थितिका लागि यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिँदै र टाढा टाढा पाटो पाल्नुहुने हाम्रा विशेष गरी प्रतिनिधि साथीहरू, यहाँहरूले धेरै दुःख झेल्नु भएको छ। कोही डोटीदेखि, कोही डडेलधुरादेखि, कोही बझाङ बाजुरादेखि, कोही मेचीदेखि, कोही तराईदेखि, कोही पहाडदेखि तपाईँहरू आउनुभएको छ। कतिको निन्द्रा पुगेको छैन, कतिले अहिलेसम्म पनि भोजनको व्यवस्था कतिलाई भएको छैन, सुत्ने व्यवस्था त्यति राम्रोसँग भएको छैन। यहाँहरू यी सबै कुराहरूलाई राम्रोसँग स्वीकार्नु भएको छ। सबैको अनुहारमा हाँसो नै देखेको छु। यो हाँसो यसका लागि पनि हो कि आज सम्माननीय उपराष्ट्रपतिज्यू हाम्रो माझमा हुनुहुन्छ र यहाँको उपस्थितिले पनि हाम्रा सम्पूर्ण कलाकारहरूको त्यो भोक, त्यो तिर्खा, त्यो निन्द्रालाई बिर्साइदिएको छ। हामी फेरि एकपटक यहाँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष लोकप्रिय गायक बद्री पङ्गेनीज्यू। वास्तवमै हामी बाँच्न सकिरहेका छैनौँ र बाँच्ने प्रयास गरिरहेका छौँ, नाच्न सकिरहेका छैनौँ र पनि नाच्ने प्रयास गरिरहेका छौँ र आफू बाँच्नभन्दा पनि लोकसङ्गीतलाई बचाउने प्रयास त गरिरहेकै छौँ। उहाँलाई धन्यवाद व्यक्त गर्दै अब हामी हाम्रो कार्यक्रमको समुद्घाटनतर्फ अगाडि बढ्दैछौँ। म